ओम शान्ति। आज 2081 साल चैत्र 7 गते बिहिबार तदनुसार 20/3/2025 को बाबाको अनमोल मधुर महावाणी छ। बाबा सारमा बताउनुहुन्छ, मीठे बच्चे, यो पुरानो दुनियाँमा अल्पकालको क्षणभंगुर सुख छ, यो सँगै जान सक्दैन। साथमा अविनाशी ज्ञान रत्न छ, त्यसैले अविनाशी कमाई जम्मा गर। प्रश्न, बाबाको पढाइमा तिमीलाई कुन चाहिँ विद्या सिकाइँदैन? यो पढाइमा बाबाले कुन चाहिँ विद्या सिकाउनुहुन्न? कुन चाहिँ होला? भूत विद्या। कसैको संकल्पको अध्ययन गर्नु यो भूत विद्या हो। तिमीलाई यो विद्या सिकाइँदैन। बाबा कुनै विचार पढ्नेवाला अर्थात् थर्ड रिडर हुनुहुन्न। उहाँ जानी जाननहार अर्थात् ज्ञानको सागर, नलेजफुल हुनुहुन्छ। बाबा आउनुहुन्छ तिमीलाई रुहानी पढाइ पढाउन, जुन पढाइबाट तिमीलाई 21 जन्मको लागि विश्वको राज्य भाग्य मिल्छ। यति धेरै प्राप्ति यस पढाइबाट हुन्छ र यस्तो पढाइ पढाउनेवाला स्वयं भगवान परमात्मा हुनुहुन्छ। यसैले यस्तो पढाइ पढ्न पाउनु यो हाम्रो कति ठुलो भाग्य छ। ओम शान्ति। यहाँ गायन गर्छन् आत्मा परमात्मा अलग रहे बहुकाल। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्माहरूका पिता परमपिता परमात्माले हामीलाई राजयोग सिकाइराख्नु भएको छ। परमात्मा शिव बाबाले नै राजयोग सिकाइराख्नु भएको छ, आफ्नो परिचय दिइरहनु भएको छ र सृष्टिको आदि मध्य अन्त्यको पनि परिचय दिइरहनु भएको छ। कोही त पक्का निश्चय बुद्धि छन्, कसैले थोरै बुझ्छन्, नम्बरवार त हुन्छन् नि, हैन? बाबाले सारा आदि मध्य अन्तको कुराहरू ज्ञान, स्वयंको ज्ञान दिनुभएको छ, तर बुझ्नेले सबैले एकै जस्तो बुझ्दैनन्, नम्बरवार हुन्छन्। कसैले धेरै बुझ्छन्, निश्चय बुद्धि बन्छन्, त कोही फेरि थोरै मात्रै बुझ्छन्, नम्बरवार त हुन्छन् नि। बच्चाहरूलाई थाहा छ हामी जीव आत्माहरू परमपिता परमात्माका सम्मुख बसेका छौँ। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल। मूल वतनमा आत्माहरू हुँदा अलग हुने कुरा आउँदैन। मूल वतन छोडेर जब यस धरतीमा आउँछ तब बाबासँग बिछोडिन्छ। यहाँ आएपछि जब जीव आत्मा बन्छन् अनि परमात्मा पितासँग सबै आत्माहरू अलग हुन्छन्। परमपिता परमात्मासँग अलग भएर यहाँ पार्ट खेल्न आउँछन्। पहिला त बिना अर्थ यत्तिकै गायन गरिरहन्थ्यो, अहिले बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ परमपिता परमात्मासँग अलग भएर हामी यहाँ पार्ट खेल्न आउँछौँ, तिमी नै सबैभन्दा पहिला बिछोड भएका हौ। त्यसैले शिव बाबा पनि सबैभन्दा पहिला तिमीसँग नै मिल्नुहुन्छ। तिम्रो लागि नै बाबा आउनुपर्छ। कल्प पहिला पनि यी बच्चाहरूलाई नै पढाएको थिएँ, जो फेरि स्वर्गका मालिक बन्छन्। त्यति बेला अरू कुनै खण्ड थिएन। बच्चाहरूलाई थाहा छ हामी आदि सनातन देवी देवता धर्मका थियौँ, जसलाई दैवी धर्म, दैवी राजवंश पनि भनिन्छ। हरेकको आफ्नो धर्म हुन्छ। धर्म नै शक्ति हो। रिलिजन is might भनिन्छ। धर्ममा शक्ति हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यी लक्ष्मी नारायण कति शक्तिशाली थिए। हिन्दूहरूले आफ्नो धर्मलाई नै जानेका छैनन्।
कसैको बुद्धिमा आउँदैन। अवश्य पनि भारतवर्षमा यिनीहरूको धर्म थियो। हिन्दूहरूले आफ्नो धर्मलाई नै जानेका छैनन्। कसैको बुद्धिमा आउँदैन। अवश्य पनि भारतवर्षमा यिनीहरूको धर्म थियो। धर्मलाई नजानेका हुनाले दुराचारी बनेका छन्। धर्ममा आउनाले तिमीलाई कति शक्ति प्राप्त हुन्छ। तिमीले कलियुगी पर्वतलाई उठाएर सत्युगी बनाइदिन्छौ। भारतवर्षलाई सुनको पर्वत बनाइदिन्छौ। त्यहाँ त खानीहरूमा धेरै सुन भरिएको हुन्छ। सुनका पहाड हुन्छन् जुन फेरि खुल्छन्। सुनलाई गलाएर त्यसको इँटा बनाइन्छ। सुन खानीबाट निकालेर फेरि त्यसलाई पगालेर इँटा बनाइन्छ। भवन त ठुला इँटाको नै बनाउँछन् नि, माया मच्छन्दरको खेल पनि देखाउँछन् नि। ती सबै हुन् कहानीहरू। बाबा भन्नुहुन्छ, यी सबैको सार मैले तिमीलाई सुनाउँछु। देखाउँछन्, ध्यानमा देखे मैले झोली भरेर लैजान्छु। ध्यानबाट तल उत्रियो तब केही पनि थिएन, हैन? ध्यानमा त ठुला ठुला इँटा, सुनका इँटा, फलहरू आदि आदि अनेक देख्छन्। त यो त लैजान्छु भन्ने संकल्प हुन्छ। त जब यहाँ आउँछ त फेरि केही पनि हुँदैन। र बाबा भन्नुहुन्छ कि तब केही पनि थिएन जस्तो तिमीलाई पनि हुन्छ। यसलाई भनिन्छ दिव्य दृष्टि। यसमा केही पनि छैन। धेरै नौधा भक्ति गर्छन्, त्यो भक्तिमाला नै अलग हो, यो ज्ञानमाला अलग हो। रुद्रमाला र विष्णुमाला हुन्छ नि, त्यो फेरि हो भक्तिको माला। अहिले तिमीले पढिरहेका छौ राज्य भाग्यको लागि। तिम्रो बुद्धि योग छ टिचरसँग र राज्य भाग्यसँग। जसरी कलेजमा पढ्दा बुद्धि योग टिचरसँग रहन्छ, ब्यारिस्टरहरूले स्वयं पढाएर आफू समान बनाउँछन्। यहाँ बाबा स्वयं त बन्नुहुन्न, यो यहाँ अनौठो छ नि। बाबा यति धेरै मेहनत गरेर पढाउनुहुन्छ, तर आफू विश्वको मालिक बन्नुहुन्न अर्थात् स्वर्गको मालिक बन्नुहुन्न। तिम्रो यो हो रुहानी पढाइ। तिम्रो बुद्धियोग शिव बाबासँग छ, उहाँलाई नै ज्ञानको सागर भनिन्छ। जानी जाननहारको अर्थ यो होइन उहाँले यिनको मनमा के कुरा चलिरहेको छ यो सबै दिलको कुरा जान्नुहुन्छ। ती जो विचार बुझ्ने थट रिडर हुन्छन्, उनीहरूले सबै सुनाउँछन्। यसले यो बेलामा यस्तो विचार गरेको छ, यस्तो सोचेको छ। त बाबा भन्नुहुन्छ त्यसलाई भूत विद्या भनिन्छ। यहाँ त बाबाले पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउन। गायन पनि छ, मनुष्यबाट देवता किए कर्तन लागि बार। मनुष्य से देवता बन्नको लागि धेरै समय लाग्दैन। तिमी बच्चाहरूलाई थाहा छ हामी अहिले ब्राह्मण बनेका छौँ र फेरि अर्को जन्ममा देवता बन्छौँ। आदि सनातन देवी देवताको नै गायन गरिन्छ। शास्त्रहरूमा त धेरै कथाहरू लेखिदिएका छन्। यहाँ त बाबाले बसेर प्रत्यक्ष पढाउनुहुन्छ। भगवान उवाच, भगवान नै ज्ञानको सागर, सुखको सागर, शान्तिको सागर हुनुहुन्छ। तिमी बच्चाहरूलाई वर्षा दिनुहुन्छ। यो पढाइ हो तिम्रा 21 जन्महरूका लागि। त्यसैले कति राम्ररी पढ्नुपर्छ। यो रुहानी पढाइ बाबा एकै पटक आएर पढाउनुहुन्छ।
नयाँ दुनियाँ स्थापना गर्नका लागि। नयाँ दुनियाँमा यी देवी देवताहरूको राज्य थियो। बाबा भन्नुहुन्छ, मैले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहेको छु। यो धर्म भएको बेला अरू कुनै धर्म थिएन। अहिले अरू सबै धर्म छन्। त्रिमूर्तिका विषयमा पनि तिमीले सम्झाउँछौ, ब्रह्माद्वारा एक धर्मको स्थापना। अहिले त्यो धर्म छैन। गायन पनि गर्छन्, मैं निर्गुण हारे में कोई गुण नहीं, आपे ही तरोस पडोई, म भित्र कुनै गुण छैन भन्छन्। त्यसैले बुद्धि परमपिता परमात्मातिर जान्छ, उहाँलाई नै मर्सीफुल भनिन्छ। बाबा आउनुहुन्छ नै बच्चाहरूको सबै दुःख समाप्त गरेर 100% सुख दिन। कति दया गर्नुहुन्छ, पुरा बिल्कुल दुखी आत्माहरूलाई बिल्कुल सुखी बनाइदिनुहुन्छ। यति धेरै प्यार गर्नेवाला, दया गर्नेवाला बाबा हुनुहुन्छ। तिमीलाई थाहा छ बाबासँग हामी आएका छौँ, त्यसैले बाबाद्वारा पुरा सुख लिनु छ। त्यो हो नै सुखधाम, यो हो दुःखधाम। यो चक्रलाई पनि राम्ररी बुझ्नु छ। शान्तिधाम सुखधामलाई याद गर्यौ भने अन्तमति सोगति हुन्छ। शान्तिधामलाई याद गर्ने हो भने अवश्य पनि शरीर छोड्नुपर्छ अनि आत्माहरू शान्तिधाममा जान्छन्। एक बाबा बाहेक अरू कोही पनि याद नआओस्। एकदम लाइन क्लियर हुनुपर्छ। एक बाबालाई याद गरेमा मनभित्र खुसीको पारा चढ्छ। यो पुरानो दुनियाँमा त अल्पकालको क्षणभङ्गुर सुख छ, यो सबैसँग जान सक्दैन। साथमा त यी अविनाशी ज्ञान रत्न मात्र जान्छन्, अर्थात् यो ज्ञान रत्नको कमाई मात्र साथमा जान्छन्, जसबाट फेरि तिमीले 21 जन्म प्रारब्ध भोग्छौ। हो, विनाशी धन पनि साथैमा उनको जान्छ, जसले बाबालाई मद्दत गर्छन्। बाबा हाम्रो पनि कौडी लिएर त्यहाँ महल दिनुहोस्। बाबाले कौडीको साटो कति रत्न दिनुहुन्छ। जसरी अमेरिकनहरूले धेरै पैसा खर्च गरेर पुराना पुराना चिजहरू खरिद गर्छन्, मानिसहरूले पुराना चिजको धेरै मूल्य लिन्छन्। अमेरिकनहरूसँग पाएको चिजलाई हजार लिन्छन्। बाबा पनि कति राम्रो ग्राहक हुनुहुन्छ न, काम नलाग्ने थोत्रो चिज लिएर बाबा हामीलाई महल दिनुहुन्छ। भोलानाथ भनी गायन गरिएको छ नि। मानिसहरूलाई यो पनि थाहा छैन, उनीहरूले त शिवशङ्कर एउटै हुनुहुन्छ भनिदिन्छन्। उनीहरूसँग भन्छन् भरिदेऊ झोली। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीलाई ज्ञान रत्न मिलेको छ, जसले हाम्रो झोली भरिदिन्छ, जसले हाम्रो झोली भरिन्छ। यहाँ हुनुहुन्छ बेहदका बाबा। उनीहरूले फेरि शङ्करको लागि भनिदिन्छन् र फेरि देखाउँछन्, धतुरो खान्थे, भाङ पिउँथे, बसेर के के कुरा बनाएका छन्। मानिसहरूलाई यो पनि थाहा छैन, उनीहरूले त शिव शङ्कर एउटै हुनुहुन्छ भनिदिन्छन्। उनीहरूसँग भन्छन् भरिदेऊ झोली। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीलाई ज्ञान रत्न मिलेको छ, जसले हाम्रो झोली भरिन्छ। यस ज्ञान रत्नले नै बुद्धि रूपी झोली भरिन्छ। यहाँ हुनुहुन्छ बेहदका बाबा। उनीहरूले फेरि शङ्करको लागि भनिदिन्छन् र फेरि देखाउँछन्, धतुरो खान्थे, भाङ पिउँथे, बसेर के के कुरा बनाएका छन्। तिमी बच्चाहरूले अहिले सद्गतिको लागि पढिरहेका छौ। यो पढाइ हो नै बिल्कुल शान्तिमा रहनको लागि। जुन यी बत्ती आदि बाल्छौ, प्रदर्शनी गर्छौ, त्यो पनि त्यसैले गर्छौ ताकि मानिसहरूले आएर सोधुन्, तपाईहरूले शिव जयन्ती किन यति धुमधामसँग मनाउनुहुन्छ? शिवले नै भारतवर्षलाई धनवान बनाउनुहुन्छ नि। यी लक्ष्मी नारायणलाई स्वर्गका मालिक कसले बनाउनु भयो? यो तिमीलाई थाहा छ। यी लक्ष्मी नारायण पहिलाको जन्ममा को थियो? यी पहिलाको जन्ममा जगत अम्बा ज्ञान ज्ञानेश्वरी थिइन्, जो फेरि राजराजेश्वरी। अब पद कसको ठुलो छ? देख्नमा त यिनी स्वर्गको मालिक छिन्। जगत अम्बा कहाँ की मालिक थिइन्? यिनीसँग किन जान्छन्? ब्रह्मालाई पनि 100 हात भएका, 200 हात भएका, 1000 हात भएका देखाउँछन् नि। जति बच्चा हुँदै जान्छन् त्यति हातहरू बढ्दै जान्छन्। जगदम्बालाई पनि लक्ष्मीका भन्दा धेरै हातहरू देखाउँछन्। उनीसँगै गएर सबै कुरा माग्छन्, धेरै आशा लिएर जान्छन्। बच्चा चाहियो, यो चाहियो। लक्ष्मीसँग कहिल्यै यस्ता आश लिएर जाँदैनन्। उनी त केवल धनवान हुन्, उनी त केवल धनवान हुन्। जगत अम्बाद्वारा त स्वर्गको बादशाही मिल्छ, यो पनि कसैलाई थाहा छैन। जगत अम्बासँग के माग्नुपर्छ, यो त पढाइ हो नि। जगत अम्बाले के पढाउँछिन्? राजयोग। यसलाई भनिन्छ नै बुद्धि योग। तिम्रो बुद्धि अरू सबैतिरबाट निस्किएर एक बाबातिर जान लाग्छ। बुद्धि त अनेकतिर भाग्छ नि। अब बाबा भन्नुहुन्छ, मसँग बुद्धि योग लगाऊ, नत्र विकर्म विनाश हुँदैन। त्यसैले बाबाले फोटो खिच्न पनि मनाइ गर्नुहुन्छ, यो त यिनको देह हो नि। बाबा स्वयं दलाल बनेर भन्नुहुन्छ, अहिले तिम्रो त्यो विवाह क्यान्सल भएको छ। काम चिताबाट निस्किएर ज्ञान चितामा बस। काम चिताबाट निस्क, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। अरू कुनै मानिसले यस्तो भन्न सक्दैन। मनुष्यलाई भगवान पनि भन्न सकिँदैन। तिमी बच्चाहरूलाई थाहा छ, बाबा नै पतित पावन हुनुहुन्छ। उहाँ नै आएर काम चिताबाट निकालेर ज्ञान चितामाथि बसाल्नुहुन्छ। उहाँ हुनुहुन्छ रुहानी पिता। उहाँ यिनमा बसेर भन्नुहुन्छ, तिमी पनि आत्मा हौ, अरूलाई पनि यही सम्झाइराख। बाबा भन्नुहुन्छ, मन मना भव। मन मना भव भनेपछि नै स्मृति आउँछ। यो पुरानो दुनियाँको विनाश पनि सामुन्ने खडा छ। बाबाले सम्झाउनुहुन्छ, यो हो महाभारी महाभारत लडाई। लडाई त बेलायतमा पनि हुन्छ, फेरि यसलाई महाभारत लडाई किन भनिन्छ? भारतवर्षमा नै यज्ञ रचिएको छ, यसैबाट विनाश ज्वाला निस्किएको हो। तिम्रो लागि नयाँ दुनियाँ हुनुपर्छ, त्यसैले पुरानो दुनियाँको अवश्य पनि विनाश हुनुपर्छ। त्यसैले यस लडाईँको जड कुरा यहाँबाट निस्किन्छ। यस रुद्र ज्ञान यज्ञबाट महाभारी लडाईँ विनाश ज्वाला प्रज्वलित भयो। लेख्न त शास्त्रहरूमा लेखिएको छ, तर कसले भन्नुभयो यो जानेका छैनन्। अहिले बाबाले सम्झाइरहनु भएको छ नयाँ दुनियाँको लागि। अहिले तिमीले राज्य भाग्य लिन्छौ, तिमी देवी देवता बन्छौ। तिम्रो राज्यमा अरू कोही पनि हुनुहुँदैन। आसुरी दुनियाँ विनाश हुन्छ, बुद्धिमा याद रहनुपर्छ। हिजो हामीले राज्य गरेका थियौँ, बाबाले राज्य दिनुभएको थियो, फेरि 84 जन्म लिँदै लिँदै आयौँ। अहिले फेरि बाबा आउनुभएको छ। तिमी बच्चाहरूमा यो त ज्ञान छ नि। बाबाले यो ज्ञान दिनुभएको छ। दैवी धर्मको स्थापना भएपछि बाँकी सारा आसुरी दुनियाँको विनाश हुन्छ। बाबा बसेर ब्रह्माद्वारा यी सबै कुरा सम्झाउनुहुन्छ। ब्रह्मा पनि शिवका बच्चा हुन्। विष्णुको रहस्य पनि सम्झाउनु भएको छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा भन्छन्। अहिले तिमीले जानेका छौ, हामी ब्राह्मण हौँ, फेरि देवता बन्छौँ अनि 84 जन्म लिन्छौँ। यो ज्ञान दिने एक बाबा मात्रै हुन्छ। अनि फेरि कुनै मानिसहरूद्वारा यो ज्ञान कसरी प्राप्त हुन सक्छ? यसमा सारा बुद्धिको कुरा छ। बाबा भन्नुहुन्छ, अरू सबैतिरबाट बुद्धि योग तोड, बुद्धि नै बिग्रिन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। ठिकै छ, गृहस्थ व्यवहारमा रहन सक्छौ, लक्ष्य उद्देश्य त सामुन्ने खडा छ। जानेका छौ, हामी पढेर यस्ता बन्छौँ। तिम्रो पढाइ हो नै सङ्गम युगको। अहिले तिमी न यता छौ न उता, तिमी बाहिर छौ। बाबालाई खिवैया पनि भन्छन्, गायन पनि गर्छन्, हाम्रो नाउँ पार लगाउनुहोस्। यसमा एक कथा पनि बनेको छ। कोही चल्छन्, कोही रोकिन्छन्। अब बाबा भन्नुहुन्छ, म बसेर यी ब्रह्माको मुखद्वारा सुनाउँछु। ब्रह्मा कहाँबाट आए? प्रजापिता त अवश्य पनि यहाँ हुनु पर्यो नि। मैले यिनलाई गोद लिन्छु, यिनको नाम पनि राख्छु। तिमी पनि ब्रह्मा मुख वंशावली ब्राह्मण हौ, जो कलियुगको अन्त्यमा छौ। फेरि तिमीहरू नै सत्युगको आदिमा जान्छौ। तिमी नै सबैभन्दा पहिला बाबाबाट अलग भएर पार्ट खेल्न आएका छौ। हामी मध्ये पनि सबैले त भन्दैनन् नि। यो पनि थाहा हुन्छ कसले पुरा 84 जन्म लिन्छन्। यी लक्ष्मी नारायणको त ग्यारेन्टी छ नि। यिनको लागि नै गाइन्छ श्याम सुन्दर। देवी देवता सुन्दर थिए, कालाबाट गोरा बनेका हुन्। गाउँलेका छोरा परिवर्तन भएर सुन्दर बन्छन्। यति बेला सबै अनाथ बच्चा छन्। यो बेहदको कुरा हो, उहाँलाई कसैले चिन्दैनन्। कति राम्रो राम्रो ज्ञान दिइन्छ। हरेकको लागि सर्जन एउटै बाबा हुनुहुन्छ। यहाँ हुनुहुन्छ अविनाशी सर्जन। योगलाई अग्नि भनिन्छ, किनकि योगबाटै आत्माको खाद निस्किन्छ। योग अग्निद्वारा तमो प्रधान आत्मा सतो प्रधान बन्छ। यदि आगो निभ्यो भने खाद निस्किँदैन। यादलाई योग अग्नि भनिन्छ, जसबाट विकर्म विनाश हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीलाई कति सम्झाइरहन्छु, धारणा पनि भएको त हो नि। ठिकै छ, मन मना भव। यसमा त थाक्नु हुँदैन नि। बाबालाई याद पनि गर्न बिर्सिन्छन्। उहाँ पतिहरूका पतिले तिमीहरूलाई ज्ञानद्वारा कति श्रृङ्गार गर्नुहुन्छ। निराकार बाबा भन्नुहुन्छ, अरू सबैतिरबाट बुद्धि योग तोडेर म आफ्नो पितालाई याद गर। पिता सबैका एउटै हुनुहुन्छ। तिम्रो अब कला वृद्धि हुन्छ। भन्छन् पनि तेरे भाने सर्वका भला। बाबा आउनु भएको छ सबैको भलो गर्न। रावणले त सबैलाई दुर्गतिमा लैजान्छ, रामले सबैलाई सद्गतिमा लैजानुहुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बाबाको यादद्वारा अपार सुखको अनुभव गर्नको लागि बुद्धिको लाइन क्लियर हुनुपर्छ। यादले जब अग्निको रूप लिन्छ तब आत्मा सतोप्रधान बन्छ। बाबाको यादद्वारा अपार सुखको अनुभव गर्नको लागि के हुनुपर्छ? बुद्धिको लाइन क्लियर हुनुपर्छ। यादले जब अग्निको रूप लिन्छ तब आत्मा सतोप्रधान बन्छ। दोस्रो छ, बाबाले कौडीको सट्टा के दिनुहुन्छ? रत्न दिनुहुन्छ। यस्ता भोलानाथ बाबाद्वारा आफ्नो झोली भर्नु छ। शान्तिमा रहने पढाइ पढेर सद्गति प्राप्त गर्नु छ। यो पढाइ शान्तिमा रहनको लागि हो। त्यसैले यो पढाइ पढेर शान्तिमा रहेर सद्गति प्राप्त गर्नु छ। वरदान, मायाका बन्धनहरूबाट सदा निर्बन्धन रहने योगयुक्त बन्धन मुक्त भव। मायाका बन्धनहरूबाट सदा निर्बन्धन रहने योगयुक्त बन्धन मुक्त भव। बन्धन मुक्तको निशानी हो सदा योगयुक्त। योगयुक्त बच्चाहरू जिम्मेवारीहरूको बन्धन वा मायाको बन्धनबाट मुक्त हुनेछन्। मनको पनि बन्धन नहोस्। लौकिक जिम्मेवारी त खेल हो। त्यसैले डाइरेक्सन अनुसार खेलको रीतिले हाँसेर खेल्यौ भने कहिल्यै साना साना कुरामा थाक्ने छैनौ। यदि बन्धन सम्झ्यौ भने हैरान हुन्छौ, के किनको प्रश्न उठ्छ। तर जिम्मेवार बाबा हुनुहुन्छ, तिमी निमित्त हौ। यस स्मृतिबाट बन्धन मुक्त बन्यौ भने योगयुक्त बन्नेछौ। जिम्मेवार बाबा हुनुहुन्छ, हामी त केवल निमित्त हौँ। यो स्मृतिबाट नै बन्धन मुक्त बन्न सक्छौँ, तब नै फेरि योगयुक्त बन्छौँ। स्लोगन, करण करावनहारको स्मृतिबाट भान र अभिमानलाई समाप्त गर। करण करावनहारको स्मृतिबाट भान र अभिमानलाई समाप्त गर। करण करावनहार बाबा हुनुहुन्छ। ओम शान्ति।